अब नि स्वागत मन्तव्य आजको प्रमुख व्यक्तित्वले नै स्वागत मन्तव्य व्यक्त गर्नुहुन्छ, किनभने उहाँको निम्तो स्वीकार गरेर यहाँहरू आउनु भएको छ। म जोरदार ताली सँगसँगै आजका
त्यो फिल्म हो आमा बङ्गलामुखी माताको ब्यानरमा निर्मित फिल्मको नाम हो लक्का जवान। कस्तो लाग्यो लक्का जवान? खोइ त हुटिङ त आएन नि, राम्रो लाग्यो? हाम्रो आगामी चलचित्रको नाम हो लक्का जवान। यो टाइपको छ लक्का जवान। विशुद्ध पारिवारिक नेपाली चलचित्र कथा आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने लक्का जवान। यसको लेखन तथा निर्देशन शिवहरि पौडेल रहनुहुनेछ र निर्माता ध्रुववन्त, अनुसुईया श्रेष्ठवन्त, किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल रहनेछन्। अरू सम्पूर्ण जानकारी प्राविधिक सङ्गीतकार को हुनेछ, द्वन्द्व को हुनेछ, क्यामेरा को हुनेछ, हिरो हिरोइन अरू चरित्र अभिनेता को हुनेछन् भन्ने कुरोहरू तपाईँहरू सबै पत्रकार साथीभाइहरूलाई एउटा राम्रो स्ट्यान्डर्ड ठाउँमा बोलाएर यसको सबै कुराहरू जानकारी गराउन चाहन्छु। अहिलेलाई लक्का जवान आजबाट हाम्रो विविध विविध रूपमा यहाँ समक्ष राखेको जानकारी गराउन चाहन्छु। धन्यवाद। र अब दाल भात तरकारी कुरा त गरिहाल्यौँ हामीले। 51 दिन हामीले मनायौँ। महासञ्चारद्वारा निर्मित दाल भात तरकारीले गौरवमा 51 दिन मनायो। त्योभन्दा पहिले 70 गतेले 51 दिन मनायो। त्योभन्दा 17 वर्ष 16 वर्ष अगाडि हामीले अर्को फिल्म निर्माण गरेको थियौँ, जे भयो राम्रो भयो, त्यसले पनि 51 दिन मनायो। र 17 वर्ष अगाडि निर्माण गरेको चलचित्र तत्त साह्रै नै बेकिस बद्रीले 100 डेज मनायो। यसको सम्पूर्ण श्रेय, यसको सम्पूर्ण आशीर्वाद, यसको सम्पूर्ण धन्यवादको पात्रहरू हुनुहुन्छ आदरणीय दर्शक र श्रोताहरूलाई जान्छ। र अब धेरै लामो समय लिन्न, धेरै वक्ताहरूले शुभकामना दिने क्रम छ। म स्पेसल आज हाम्रो निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण निम्तालुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीभाइहरू, प्रहरीका साथीभाइहरू, मेरा धेरै धेरै नातेदारहरू, सङ्घ संस्थाका साथीभाइहरू लगायतका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो अभिव्यक्ति यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय सिनेमा, जय दर्शक।
आदरणीय पत्रकार महोदय, ड्यासमा आसीन सम्पूर्ण आदरणीय महोदयहरू, किनभने सबैको नाम छुट्टा छुट्टै उच्चारण गर्नलाई अलिकति मलाई अप्ठ्यारै हुन्छ, किनकि उच्चारण गर्दै जाँदा कतै कोही छुट्न सक्नुहुन्छ। त्यो अवस्था नआओस् भन्नको लागि एकमुष्ट सबैप्रति आदरभाव प्रकट गर्दछु। आजको यो दही चिउरा खाने दिनमा, हुन त आज मात्रै होइन, प्रत्येक वर्षदेखि नै किरण दाईले आफ्नो जन्मदिन मनाउँदै आउनुभएको छ र उहाँलाई शुभकामना दिने अवसरहरू हामीले प्राप्त गर्दै आएका छौँ। मैले उहाँलाई योभन्दा अघिल्लो वर्षहरूमा नै पटक पटक हरेक वर्ष शुभकामना दिइरहनुभन्दा एकै पटक बाँचुन्जेललाई लामो समयको लागि जिन्दगीभरलाई भनेर मैले उहाँलाई शुभकामना दिँदै आएको छु। तैपनि यो फेरि अर्को पटक पनि शुभकामना दिने अवसर पाएकोमा म उहाँलाई फेरि पनि आजको दिनदेखि उहाँको जिन्दगीभरको लागि कुनै किसिमको रोग व्याध नलागोस्, सधैँ त्यस्तै हंसमुख भइरहोस्, सधैँ त्यस्तै जोस जाँगर पलाइरहोस्। उहाँमा भएको ऊर्जा देखेर हामीलाई पनि ऊर्जा मिलिरहेछ। त्यही किसिमको उहाँको स्वास्थ्यले सधैँ साथ दिइरहोस्। स्वास्थ्यले जन्मदिनको धेरै धेरै शुभकामना मेरो आदरणीय दाई किरण केसी दाईलाई। उहाँ मेरो स्टेजको र चलचित्र हरेक ठाउँको जोडी पनि हुनुहुन्छ। हामी धेरैजसो घर परिवारमै सँगै बस्छौँ। घर परिवारभन्दा बाहिर हामी धेरै समय व्यतीत गरेका छौँ भने किरण दाई र मैले गरेका छौँ। त्यसले गर्दाखेरि हामी एकदमै निकट छौँ। आज उहाँको यो बर्थडे विस गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। वास्तवमा मैले यो चलचित्र क्षेत्रमा किरण दाई त धेरै समय यो क्षेत्रमा बिताइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हिङ नभए पनि हिङ बाँधेको टालो हुनुहुन्छ महासञ्चारको। महासञ्चारका हाम्रा अग्रणी आदरणीय दाजुहरू मदन कृष्ण श्रेष्ठ र हरिवंश दाजुहरूको छत्र छायामा बसेर जुन स्थान हासिल गर्नुभयो उहाँहरूले, आज उहाँहरू मार्फत डाइरेक्ट हामीले मदन दाई र हरिदाईबाट कुनै श्रेय नपाए पनि उहाँहरूले बनाइदिनु भएको कलाकारहरूको माध्यमबाट हामीले अगाडि बढ्ने मौका पाएका छौँ। त्यसैको उदाहरण हुनुहुन्छ किरण दाई र राजाराम दाई। मसँग धेरै निकट हुनुहुन्छ उहाँहरू। मैले पनि यो लाइनमा 27-28 वर्ष सङ्घर्ष गर्दै आएँ। स्टेज नाटक पनि गरेँ, चलचित्रहरूमा पनि खेलेँ, टेली चलचित्रहरूमा निर्देशन गर्ने र खेल्ने काम पनि गरेँ, देश विदेश घुम्ने मौका पनि पाएँ, आफ्नै देशमा पनि झन्डै 60-65वटा जिल्लाहरूको भ्रमण गर्ने मौका पाएँ, म्युजिक भिडियो बनाएँ, डकुमेन्ट्री बनाएँ, सारा चिज काम गरेँ। एउटै काम बाँकी थियो, त्यो काम पनि सिद्ध्याइदिइहालौँ, किन बाँकी राखौँ भनेर हामीले एउटा जमर्को गरेका थियौँ। जुन घोषणा मैले गर्ने भन्ने सल्लाह थियो, किरण दाईले जोसमा आएर आफैले घोषणा गरिदिनु भयो, त्यो पनि नराम्रो होइन। उहाँ पनि हामी सबै बराबरको हिस्सामा छौँ। यो चलचित्रमा आमा बङ्गलामुखी फिल्म प्रडक्सन प्रालीको ब्यानरमा निर्माण हुँदैछ। यो चलचित्र विशुद्ध पारिवारिक नेपाली कला, नेपाली कथानक चलचित्र हुनेछ। लक्का जवान, लक्का जवान भन्नुभएको त यहाँहरूले बुझ्नुभएकै होला, किनकि गाउँतिर लाठे पनि भन्छन्। लाठे भएको छोराछोरीहरूलाई, सप्रेका छोराछोरीहरूलाई लक्का जवान भनिन्छ। त्यस्तै यो लक्का जवान नितान्त विशुद्ध पारिवारिक नेपाली कथानक चलचित्र हुनेछ र यसको लेखन तथा निर्देशन मैले गरेको छु। यसको अन्तिम चरणमा काम हुँदैछ र निर्माता हुनुहुन्छ ध्रुव वन्त र अनुसुया श्रेष्ठ वन्त। यसका सहनिर्माता हुनुहुन्छ किरण केसी, दिलीप रायमाझी र म। हामीले अहिले यो नाम घोषणा मात्रै गरेका हौँ। केही दिनपछि नै हामी वातावरण सिर्जना गरेर एउटा राम्रो प्रेस मिट गरेर हामी कलाकारका नामहरू, प्राविधिकका नामहरू र कुन लोकेसनमा सुटिङ हुने र कति दिनमा सुटिङ सिद्धिने भन्ने बारेमा यहाँहरूलाई अवश्य पनि जानकारी दिलाउनेछौँ। सबै नेपालीहरू, सबै दर्शकहरू, सबै पत्रकार, सबै आदरणीय महानुभावहरूबाट सहयोगको अपेक्षा राखेका छौँ। यो मेरो पहिलो चलचित्र हुनेछ निर्देशनको। यहाँहरूलाई जति सक्दो रमाइलो बनाउने कोसिस गरेका छौँ हामीले, जति सक्दो रमाइलो गर्नेछौँ। यो यथार्थपरक कथा हुनेछ, यसमा कुनै बनावटी कुराहरू हुने छैन। रियालिटी बेसको यो कथा भएको हुनाले यहाँहरूलाई अवश्य पनि मनोरञ्जन दिलाउनेछ भन्ने आशाका साथ फेरि पनि किरण दाईलाई ह्याप्पी बर्थडे टु you किरण दाई, धन्यवाद।
र यहाँलाई मैले अघि पनि भनिसकेँ, किरा जोडी पनि चर्चित थियो किरण केसी र राजाराम पौडेलको। यो जोडीको रूपमा पनि उहाँहरू ख्याति कमाउनु भएको थियो, राजाराम पौडेल थियो। त्यसै गरी पत्रकार अनन्त वाग्ले सरलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। हामी सबभन्दा पहिला राजाराम पौडेलज्यूलाई सम्मान गर्न चाहन्छु र आज सम्मान पनि किरण दाईले नै गर्नुहुनेछ उहाँको जन्मदिनको कारणले। त्यसै गरी म मदन कृष्ण श्रेष्ठज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नगद 10,000 सहितको सम्मान हो यो। एकजना हास्य विधामा लाग्नुहुने व्यक्तित्व र एकजना पत्रकार, दुईजनालाई। र अब भने अनन्त वाग्लेज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावलाई एकचोटि सम्मानको लागि उठिदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनभने सम्मान हामीले दिने हो, सम्मान दिएपछि नै सम्मान लिन सकिन्छ भन्ने कुराको जानकारी यहाँलाई थाहा नै छ। धेरै धेरै बधाई राजाराम पौडेलज्यूलाई। निकै अर्थ राख्छ एउटा जोडीले आफ्नो जन्मदिनमा आफ्नो सहयात्री सहकर्मीलाई हास्य विधामा लागेर पुर्याएको योगदान बापत सम्मान गरिएको छ। आफै पनि हास्य कलाकार हुनुहुन्छ, त्यसले गर्दाखेरि यो विशेष विशेष नै छ। र अब भने म अनन्त सरलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मदन दाई, आदरणीय मदन दाई, सबैको आदरणीय व्यक्तित्व, हजुरले नै हाम्रो पत्रकार अनन्त वाग्ले सरलाई पनि सम्मान पत्र हस्तान्तरण गरिदिनु होला। र सम्मान पत्रमा के लेखिएको छ भनेर पढ्नलाई अलिकति समय अभाव छ। वास्तवमा त्यहाँ चाहिँ उहाँले पुर्याउनु भएको कदरको योगदान गरिएकै छ।
आत्मादेखि मनदेखि मनन गर्दै उहाँलाई सम्मान गरिएको छ। अनन्त वाग्ले रङ्गपत्रकारितामा निकै लामो समयदेखि कलम चलाउनुहुने व्यक्तित्व र उहाँलाई नगद 10,000 सहित यो सम्मान गरिएको छ। र यो सम्मान किरण केसीज्यूले गर्नुभए पनि आफ्नो पितृ पुर्खा भोजराज केसी, हजुरबुवा आमा हृदय कुमारी केसी, बुवा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी र स्वर्गीय आमा इन्द्रकुमारी केसीको सम्झनामा गर्नुभएको उहाँलाई आशीर्वाद रहिरहोस् र सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपटक जोरदार ताली बजाइदिनु होला। र मैले यतिखेर रमेश केसी मट्टारे सरलाई पनि देखिरहेको छु, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। र सम्मानित हुने व्यक्तित्व दुवैजना सम्मानित हुने व्यक्तित्वलाई धेरै बधाई दिन चाहन्छौँ र उहाँको योगदान अझै पनि उच्च हुँदै जाओस्, अझै मनदेखि उहाँले योगदान गर्दै जानुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। मोहित वंशाचार्यलाई पनि देखिरहेको छु, कृपया अगाडि आइदिनु होला। त्यसै गरी रेडियो अडियो एक कान दुई कान मैदान दिपेन्द्र खनियालाई पनि देखिरहेको छु। सुदन अब चाहिँ अगाडि अगाडि आउनु पर्ला। र अब नि म डिलर्सको तर्फबाट आज जन्मदिन मनाउनु हुने श्रद्धेय किरण केसी दाजुलाई यो सम्मान पत्र, अभिनन्दन पत्र भनेर राखेको छु। सम्मान भन्दा पनि सरस्वती पुत्र नाट्येश्वरी भक्त हे सज्जन श्री किरण केसीज्यू, वरिष्ठ कलाकार एवं समाजसेवी, विक्रमाब्द 2014 साल असार 15 गतेको शुभ दिनमा जन्म लिनुभई अविच्छिन्न रूपमा नेपाली कला, वाङ्मय र प्रदर्शन कला मार्फत नेपाली जनआस्थामा उच्च आकर्षण राख्न सफल हुनुभएकोमा बधाईसहित यहाँलाई अभिनन्दन छ। विक्रमाब्द 2044 सालमा टेलिचलचित्र 15 गते मार्फत अभिनय यात्राको सुरुवात गर्नुभई 700 भन्दा बढी टेलिचलचित्र, 117 भन्दा बढी चलचित्रको माध्यमबाट आफ्नो सक्षम प्रतिभा प्रदर्शन गरी नेपाली समाजमा समादृत हुनुभएको छ। एक निर्माताको रूपमा त साह्रै नै विकृत बद्री, जे भो राम्रै भो, 70 गते, दाल भात तरकारीबाट रेकर्ड कायम गर्नुभएकोमा र अझै आगामी भविष्यमा देश, समाज र जनताको निम्ति यहाँले पुर्याउने अहम सेवा र योगदानको कदर गर्दै यो शुभ दिनमा यहाँको सुस्वास्थ्य, समृद्धि र सफलताको कामना गर्दछौँ। सम्माननीय कलाकार श्रीयुत किरण केसीज्यू, यहाँको नाम स्वर्ण अक्षरमा लेखियोस्, सदा शुभ होस्। राज केसी अध्यक्ष, 21 ग्रुप प्रपर्टी डिलर्स, 2076 असार 15 गते, रोज 1 सुजम। र राज केसीज्यू चाहिँ बाहिर हुनुहुन्छ विशेष कामले गर्दाखेरि। म संस्थाका अर्का सदस्य द्वय भन्न चाहन्छु, देवेन्द्र मान सिंह, त्यसै गरी सुरेन्द्र केसी मुलाको सागज्यूले हस्तान्तरण गर्नुहुनेछ। पहिला अभिनन्दन, एकपटक जोरदार ताली। त्यहाँ लेखिएको शब्द जस्तै अटल अविरल बगिरहने व्यक्तिको रूपमा किरण केसीज्यूलाई हामीले पाइ नै रहनेछौँ र उहाँको हास्य विधाको मूल कहिले पनि नसुकोस्, सधैँ फुटिरहोस्, यो पनि कामना गर्न चाहन्छु। जय देवाधिदेव महादेव, सदैव आशीर्वाद रहिरहोस्। र छुट्टै फेरि हाम्रो श्रद्धेय सुरेन्द्र केसी मुलाको सागबाट पनि किरण दाईको लागि छुट्टै यहाँ सम्मान छ। निकै राम्रो छ स्केच। श्रद्धेय किरण दाजु र भाउजूको फोटोको तस्बिर ठुलो बनेर आएको छ। र त्यसपछि अर्को एउटा पनि उपहार, एकदम धेरै माया गर्ने किरण दाईले पनि र किरण दाईलाई पनि एकदमै माया गर्ने, सायद कहिलेकाहीँ अफिसमा हामी आउनुहुन्छ, किरण दाई आउनुहुन्छ, सुरेन्द्र दाई देख्नु कहाँ चाहिँ गयो सुके, मङ्गल बजार गयो क्या पनि भन्नुहुन्छ। मैले जोकमा भनिदिएको, तपाईँ हराइरहनुहुन्छ भनेर।